सर्वप्रथम महाशिवरात्रिको सम्पूर्णलाई हार्दिक शुभकामना। वास्तवमा महाशिवरात्रि नेपालको प्रमुख चाडपर्व हो, जुन भगवान शिवको महान रातको रूपमा पनि चिनिन्छ। महाशिवरात्रि प्रत्येक वर्ष भगवान शिवको सम्मानमा मनाइन्छ। यो दिन नेपालमा सार्वजनिक बिदा हुने गर्छ। शिवको सम्मानमा कार्यालयहरू, स्कुलहरू र व्यवसायहरू बन्द हुन्छन्। महाशिवरात्रिमा मानिसहरूले उपवास बस्छन्, रुद्र अभिषेक गर्छन् र भगवान शिवको पूजा गर्दै आशीर्वाद माग्दछन्। हिन्दू क्यालेन्डरका अनुसार महाशिवरात्रि प्रत्येक वर्ष जुलाई र अगस्त महिनामा पर्दछ। काठमाडौँको पशुपतिनाथ मन्दिरमा सयौं हजारौं श्रद्धालुहरू आउँछन्, जुन हिन्दूहरूको सबैभन्दा पवित्र मन्दिरहरूमध्ये एक हो। भक्तहरूले रातभरि ओम नमः शिवाय र महामृत्युञ्जयका जप गर्दै अन्धकारमा उज्यालोको लागि प्रार्थना गर्छन्। पर्यटकहरू उत्सुकताका साथ वातावरणको आनन्द लिइरहेका हुन्छन् र नग्न साधु मनन गर्दै फोटो खिच्न र चेलाहरूसँग अन्तर्क्रिया गरेको देख्न पाइन्छ। विशेष उपस्थिति शिविरहरू मन्दिरको आँगनमा राखिन्छन्। केटाकेटीहरूले यस दिन बटुवाहरूबाट चन्दा सङ्कलन गरेको देख्न सकिन्छ। विशेष रातको उत्सवमा पवित्र खाना र अलावटको तयारी गर्दै। पुराणका अनुसार धेरै कथाहरू र किंवदन्तीहरूले शिवरात्रि चाडको उत्पत्ति वर्णन गर्दछ। एउटा कथाले भन्छ, समुद्र मन्थनको बखत सागरबाट एउटा भाँडो देखा परेको थियो, जुन विषले भरिएको थियो। सबै देवताहरू र दानवहरू त्रसित थिए कि यसले सारा संसारलाई नष्ट गर्नेछ। सम्पूर्ण संसारलाई खराब प्रभावहरूबाट जोगाउन शिवले सम्पूर्ण विष पिए, तर त्यसले उनलाई मार्न सकेन। भगवान शिवलाई समर्पित यस चाडको सुरुवात विभिन्न संस्करणहरूमा गरिएको छ। ती मध्ये एक शिव र पार्वतीको एक अर्कासँग विवाहको उत्सव हो। कतिपयका अनुसार शिवरात्रिलाई त्यो दिनको रूपमा मनाइन्छ जब समुद्रले मन्थनको समयमा सागरबाट निस्केको विषको भाँडोबाट शिवलाई बचायो। त्यसैले शिवरात्रि घटनाको रूपमा मनाइन्छ। पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको तयारी। महाशिवरात्रिलाई हिन्दूहरूको लागि सबैभन्दा धेरै मनाइने धार्मिक चाडपर्वका रूपमा चिनिन्छ। प्रत्येक वर्ष विश्वभरका हिन्दूहरू यस चाडमा शिव मन्दिरमा धेरै नै भिड देख्दछन्। पशुपतिनाथ मन्दिर यस ठाउँको सबैभन्दा ठुलो भिडभाडको स्थान हो। बाबा युवा केटाकेटीहरूले भाङ, धतुरो, गाँजा लिई महाशिवरात्रि मनाएका हुन्छन्। यस वर्ष महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्र विकास कोष PADT ले विश्वभर लाखौं मानिसहरूको भिडको अपेक्षा गरिरहेको छ। महाशिवरात्रिको लागि पशुपतिनाथमा व्यवस्थापन इकाइले क्षेत्र सफा गर्न थालेको छ। यस वर्ष पनि भिडलाई व्यवस्थित गर्न सजिलो तरिका पत्ता लगाउन यस वर्ष अझ बढी महत्त्व दिएको छ, ताकि भक्तहरूले आफ्ना पूजा र दर्शनहरू छिटो र बढी सजिलोसँग गर्न सकुन्। नेपाल भ्रमण गर्न महाशिवरात्रि एक उत्तम समय हो र भारतीय पर्यटकहरू महाशिवरात्रिको अत्यन्तै शुभ अवसरमा भ्रमण गर्न पाउँदा आनन्दित हुन्छन्। पशुपति एसिया डेभलपमेन्ट ट्रस्ट PADT का अधिकारीहरूका अनुसार यस वर्ष फागुन 9 मा पर्ने महाशिवरात्रिमा पशुपतिनाथमा भारतीय यात्रुहरूलाई दर्शन सहज बनाउन विशेष व्यवस्था गरिएको छ। PADT ले पशुपति दर्शन भारतको तीर्थयात्रीहरूलाई सुविधा दिन पशुपति क्षेत्र नजिकै सजिलो आउटलेटहरूमा पनि उपलब्ध गराउनेछ। पूजा र दर्शन बाहेक मन्दिरको वरिपरि घुम्न जाने पर्यटकहरूका लागि अन्य आकर्षणहरूमा नेपाल र भारतका विभिन्न ठाउँका भव्य साधु बाबाहरू सहित रंगीन भिड हुनेछ। मानिसहरू पशुपतिनाथमा साधु बाबाका विभिन्न प्रकारका गतिविधिहरू हेर्न आउँदछन्। केही साधुहरू खरानी दलेका हुन्छन् भने केही पुरै न्याकेड हुन रुचाउँछन्। पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट PADT का अध्यक्ष श्री गोविन्द टन्डनका अनुसार ठूलो भिडको आशा छ र हामी राम्रो पार्किङ फेसिलिटी सुविधा र भक्तहरूको बस्नको लागि राम्रो ठाउँ प्रबन्ध गर्ने कोसिस गर्दछौँ। साथै त्यहाँ उपस्थित व्यक्तिहरूलाई खाना वितरण गर्न थुप्रै भक्तहरूले उत्सुकता देखाए जस्तै हामी भक्तहरूको लागि खानाको आनन्द लिनको लागि उचित ठाउँ प्रबन्ध गर्ने कोसिस गरिरहेका छौँ।
महाशिवरात्रि विशेष गरी रातसँग सम्बन्धित भएकोले भक्तहरू रातभर भगवान शिवलाई प्रार्थना गर्दछन्। पूजाको चार प्रहरहरू रातभरि बाहिर भइरहेको हुन्छ। भक्तहरू सामान्यतः गौशाला सडकमा पालहरूमा बस्ने गर्दछन्। यसरी हरेक वर्ष शिवजीको सम्झनामा महाशिवरात्रि मनाइने गरिन्छ।